या कमरेड प्रचण्ड माधवजी को हो सही नेतृत्व? यसको चाहिँ जवाफ दिन पनि हामी यहाँ उपस्थित भएका छौँ, किनभने क्रान्तिको निम्ति हामीलाई सही नेतृत्व पनि चाहिन्छ चाहिँ। र यो र हाम्रो पार्टीभित्रको वैचारिक सङ्घर्ष, लाइनगत सङ्घर्ष अथवा चाहिँ सत्ता सङ्घर्ष, नेतृत्व बिचको सङ्घर्ष, हामी अस्ति वैशाखसम्म आउँदा अथवा हामी यो भदौसम्म आउँदाखेरि यो सङ्घर्ष चाहिँ उत्कर्षमा पुग्यो। र यो अहिले पछिल्लो यो भाद्र चाहिँ 26 पछि हामी असोज कार्तिकसम्म आउँदाखेरि, मङ्सिरसम्म आउँदाखेरि त्यो अझ उत्कर्षमा त्यो पैदा भएर चाहिँ त्यो दुईटा डकुमेन्टको रूपमा त्यो हाम्रो वैचारिक सङ्घर्ष, लाइनगत सङ्घर्ष देखा पर्यो र नेतृत्व बिचको सङ्घर्ष पनि एउटा उत्कर्षमा देखा पर्यो। एकातिर 19 पेजको अब घोषणापत्र, आरोपपत्र अथवा प्रस्ताव त्यसलाई जे भन्नुहोस्, र अर्कोतिर चाहिँ 38 पेजको अब घोषणापत्र, आरोपपत्र अथवा चाहिँ प्रस्ताव भनौँ, त्यसलाई जे नाम दिए पनि विचारहरू त्यहाँ प्रकट भए र नेतृत्व पनि त्यहाँ प्रकट भयो चाहिँ तपाईँले एकदम त्यो सङ्घर्ष देख्नुहुन्छ। र 19 पेजको त्यो सबै विचारधारात्मक निष्कर्ष र राजनीतिक निष्कर्ष कहाँ आएर केन्द्रित भएको तपाईँ पाउनुहुन्छ भने त्यो 19 पेजको लास्टमा सायद सबै कमरेडहरूले त्यसलाई गम्भीर रूपमा अध्ययन गर्नुभएको होला। त्यसको निष्कर्ष के छ भने कि पार्टीको नेतृत्व अथवा अध्यक्ष कमरेड केपी शर्मा ओलीले पार्टीका दुईटै पदहरू, सरकारको प्रधानमन्त्री र पार्टीको अध्यक्ष पद चाहिँ त्याग गर्नुपर्छ। तपाईँ त्यो एकदम निष्कर्षमा त्यहाँ हेर्नुभयो भने त्यो सम्पूर्ण अगाडिका चाहिँ व्याख्या गर्दै वैचारिक, सङ्गठनात्मक, व्यावहारिक सबै चिजको व्याख्या गर्दै लास्टमा निचोड कहाँ छ भन्दाखेरि कमरेड केपी शर्मा ओलीले सरकारको र पार्टीको नेतृत्व चाहिँ त्याग गर्नुपर्छ अथवा छोड्नुपर्छ, राजीनामा दिनुपर्छ, अथवा अलि चाहिँ त्यसलाई अलि नेगेटिभ शब्दमा भन्नुपर्दाखेरि चाहिँ नेतृत्वले आत्मसमर्पण गर्नुपर्छ। यो प्रश्नहरू त्यहाँ उभ्याइएको छ त्यो आरोपपत्रमा। यदि त्यागपत्र नदिने, आत्मसमर्पण नगर्ने हो भने सिसीद्वारा चाहिँ अनुशासनको कारवाही गरिन्छ। सिसी चाहिँ त्यहाँको मिति नै तय गरिएको छ। यदि प्रधानमन्त्रीबाट राजीनामा नदिने हो भने अविश्वासको प्रस्ताव ल्याएर र उहाँलाई प्रधानमन्त्री पदबाट चाहिँ अपदस्थ गरिन्छ। यो तपाईँले त्यो आरोपपत्रको कन्क्लुजन त्यो र त्यसको निम्ति उहाँहरूले अलि लामै समयदेखि तयारी गरेको पनि देखिन्छ। सांसदहरूलाई हस्ताक्षर गराउने, पार्टी अध्यक्षबाट चाहिँ हटाउनुको निम्ति सिसिएमहरूलाई हस्ताक्षर गराउने, भेला गर्ने, अलग अलग चाहिँ बैठकहरू बस्ने अलि लामो समयदेखि त्यो चलेको देखिन्छ। झन्डै थायी कमिटीको हाम्रो 26 गतेको चाहिँ निर्णय पश्चात फेरि त्यही षड्यन्त्र सुरु भएको छ। हाम्रो वैशाख 17 गते पनि सचिवालयमा यो कुराहरू देखा परेको थियो, यो आरोपपत्रहरू। पछि हामी भाद्र 26 सम्म आउँदाखेरि त्यसलाई पार्टीको एकता चाहनेहरूले चाहिँ त्यसलाई एक हदसम्म एउटा सामञ्जस्य गरियो र चाहिँ त्यसलाई तत्काल फुटबाट बचाइयो। तर यो कुराहरू वैशाख 17 गते नै देखा परिसकेको थियो र भाद्र 26 सम्म आउँदाखेरि त्यसलाई एउटा सम्झौता, एउटा चाहिँ समाधानमा हामीले पुर्यायौँ। तर त्यसपछि फेरि सुरु भयो चाहिँ त्यही खेल, त्यही सुरु भयो र त्यो 19 पेजको आरोपपत्रको रूपमा त्यो प्रकट भयो। त्यस कारण त्यो आरोपपत्रमा दुईटा कुरा छ, त्यहाँ तपाईँले सूक्ष्म ढङ्गले अध्ययन गर्नुभयो भने त्यहाँ विचार पनि छ, नीति पनि छ र त्यहाँ नेतृत्व पनि छ। त्यहाँ त्यो कुराहरू।
ल ठिकै छ। ल कमरेड है, यहाँ अलिकति मेरो फ्लाइट अलि अगाडि सर्यो भने यहाँ कुरा आएर अलि डिस्टर्ब भयो चाहिँ। र त्यहाँनिर छ र उहाँहरूले एक ढङ्गले पार्टी अध्यक्षलाई पार्टीबाट हटाउने, कारवाही गर्ने अथवा पदत्याग गर्न लगाउने भनेको त्यो वास्तवमा चाहिँ पार्टीलाई फुटाउने चाहिँ लाइन थियो त्यो। पार्टी निर्माण गर्ने, पार्टीलाई सुदृढ गरेर लिएर जाने भन्ने लाइन थिएन, त्यो विचार थिएन। तपाईँले पार्टीलाई फुटाउने लाइन थियो त्यो आरोपपत्र भनेको। पार्टी अध्यक्षलाई निष्कासन गर्ने भनेको कम्युनिस्ट आन्दोलनलाई बडो मेहनतका साथ हामीले जो एकीकृत गरेका थियौँ, त्यो पार्टीलाई फेरि फुटाउने चाहिँ त्यो षड्यन्त्र थियो, त्यो आरोप थियो, त्यो लाइन थियो, त्यो विचार थियो चाहिँ। त्यसकारण हामीले त्यो विचारको पक्षमा, फुटको पक्षमा, गुटको पक्षमा उभिने कुरा हुँदैन थियो। त्यसको अगाडि आत्मसमर्पण गर्ने कुरा हुँदैन थियो। र हामीले गुटको चाहिँ डटेर चाहिँ हामीले सामना गऱ्यौँ। अहिले पनि हामीले त्यसको सामना गरिरहेका छौँ। हामीले गुटवादको, फुटवादको कम्युनिस्ट आन्दोलनमा यो एक ढङ्गको चाहिँ तपाईँले वैचारिक राजनीतिक रूपले हेर्ने भने एक ढङ्गको विसर्जनवाद हो। यो एकदम भङ्ग एउटा चाहिँ दक्षिणपन्थी चाहिँ एउटा प्रवृत्ति हो चाहिँ। हामीले त्यो गर्दै आयौँ, त्यसको हामीले अहिले पनि हामीलाई सामना गर्दैछौँ। त्यस कारण हामी आज यहाँ हामी फुटको विरोधमा र एकताको पक्षमा यहाँ हामी केन्द्रित भएका छौँ। हामी एउटा सही नेतृत्वको रक्षा गर्नको निम्ति हामी यहाँ उपस्थित भएका छौँ र गलत नेतृत्वको चाहिँ भण्डाफोड गर्न हामी यहाँ उपस्थित भएका छौँ। नेतृत्व भनेको के हो? पार्टी भनेको के हो? पार्टी भनेको विभिन्न प्रवृत्तिहरू, विचार प्रवृत्तिहरूको सहअस्तित्वको अभिव्यक्ति हो पार्टी भनेको। पार्टी भन्ने बित्तिकै त्यहाँ विभिन्न प्रवृत्तिहरू भइहाल्छन्, विभिन्न विचारहरू भइहाल्छन्। त्यसकारण तिनीहरूको सहअस्तित्वको एउटा केन्द्रीकृत अभिव्यक्ति हो पार्टी भनेको। यदि पार्टीमा एउटा मात्रै गुट, एउटा मात्रै प्रवृत्ति हुन्छ, एउटा मात्रै विचार समूह हुन्छ भने त्यो पार्टी हुँदैन, त्यो त गुट हुन्छ। त्यसकारण हाम्रा एक थरी कमरेडहरूले पार्टी अध्यक्षलाई चाहिँ कारवाही गरेर निकालेर उहाँले पार्टी निर्माण गर्न चाहनु भएन, उहाँहरूले गुट निर्माण गर्न खोज्नुभयो।
ताली ताली
त्यसकारण हामीले गुटको विरोध गऱ्यौँ, हामीले गुटको विरोध गर्नै पर्छ र हामीले पार्टीको पक्षमा उभिने र पार्टी निर्माण गर्नुपर्छ। त्यस कारणले अहिले हामी एउटा पार्टी निर्माणको अभियानमा छौँ। आजको यो भेला पनि पार्टी निर्माणको एउटा अभियान हो, एउटा अभिव्यक्ति हो। यो चाहिँ उहाँहरूले पनि भेला गर्नुभएको छ, त्यो गुटको भेला हो,
ताली ताली ताली।
त्यो पार्टीको भेला होइन।
मिठो।
हामी त्यसको समर्थन गर्न सक्दैनौँ। चाहिँ तपाईँले नेतृत्व भने के हो? अब हामी नेतृत्वलाई पनि हामीले सही ढङ्गले बुझ्न जरुरी छ। नेतृत्व भनेको विचार, लाइन, नीतिको अभिव्यक्ति हो। त्यो लाइन, विचारहरू त नेतृत्वको माध्यमबाट अभिव्यक्त हुन्छ। त्यस कारणले तपाईँले नेतृत्वलाई कारवाही गर्ने, नेतृत्वलाई निकाल्ने भनेको त्यसको विचार, त्यसको लाइनलाई पनि विरोध गर्ने हो, त्यसको नीतिलाई पनि विरोध गर्ने हो, त्यसको कार्यक्रमलाई पनि विरोध गर्ने हो। मैले सुरुमै भने हाम्रो पार्टीको लाइन के हो, हाम्रो पार्टीको विचार के हो, हाम्रो पार्टीको कार्यक्रम के हो भन्दाखेरि मैले भने मार्क्सवाद, लेनिनवाद, जनताको जनवाद, समाजवाद, राष्ट्रवाद, समृद्धि, यो हाम्रो पार्टीको लाइन हो। त उहाँहरूले यो विरोध, नेतृत्वलाई चाहिँ निष्कासन गर्ने, अपदस्थ गर्ने भनेको त्यो लाइनको पनि विरोध गर्ने, त्यसको विपरीतमा उभिने हो चाहिँ। उहाँ राष्ट्रवादको पक्षमा होइन, तपाईँले नेतृत्वलाई चाहिँ निष्कासन गर्ने सरकारबाट वा पार्टीबाट भनेको तपाईँले राष्ट्रवादको पक्षमा होइन कि राष्ट्रघातको पक्षमा उभिने कुरा हो त्यो चाहिँ। तपाईँले नेतृत्वलाई चाहिँ अपदस्थ गर्ने चाहिँ पार्टी अध्यक्षबाट चाहिँ हटाउने भन्नुको अर्थ चाहिँ तपाईँले गणतन्त्रको विरोधमा उभिने हो, तपाईँ सङ्घीयताको विरोधमा उभिने हो चाहिँ। तपाईँ समृद्धिको, किन समाजवाद निर्माण गर्ने भनेको यो देशलाई समृद्ध बनाउने हो। समाजवाद भनेको विकासको, आर्थिक भौतिक विकासको एउटा उच्च स्तरलाई समाजवाद भनिन्छ। तपाईले नेतृत्वलाई विरोध गर्ने, अपदस्थ गर्ने भनेको तपाईले समाजवादको पनि विरोध गर्ने हो। त्यसकारणले कमरेडहरू, आज हामी दुई लाइनको सङ्घर्ष, वैचारिक हिसाब किताबले, राजनीतिक हिसाब किताबले, सङ्गठनात्मक हिसाब किताबले एउटा चाहिँ तीव्र भीषण चाहिँ सङ्घर्षमा आएका छौँ। त्यस कारण अब हामीले पार्टीलाई निर्माणको प्रक्रियालाई अब कसरी अगाडि बढाउने, पार्टीलाई अझ कसरी इस्पात बनाउने, कसरी अझ यसलाई एकीकृत गर्ने, हामीले सङ्घीयता, गणतन्त्र र समृद्धिलाई कसरी चाहिँ प्राप्त गर्ने, त्यसको रक्षा कसरी गर्ने र हामीले यो राष्ट्रको स्वाधीनताको रक्षा कसरी गर्ने। अब हामी पुरानै तरिकाले नसक्ने भइयो चाहिँ अब त्यो सम्भव छैन। जुन तरिकाले हामीले वर्ग सङ्घर्ष चलाइरहेका थियौँ, जुन तरिकाले हामीले अन्तर्सङ्घर्ष चलाइरहेका थियौँ, अब त्यसरी पार्टी नबन्ने भयो, त्यसरी यो देश नबन्ने भयो, त्यसरी हाम्रो यो राष्ट्रको रक्षा नहुने भयो। त्यस कारण अब हामीले वर्ग सङ्घर्षको नयाँ रूपमा जानुपर्ने भयो चाहिँ। यो अब सुनारको जो 100 चोट भन्ने हुन्छ नि, त्यो 100 चोट हानेर भएन। त्यो प्रवृत्तिवालाहरूले त्यो सुनारले टक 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 गरेर हान्ने चाहिँ अब हामीले चाहिँ लोहारको एक चोट हान्न जरुरी छ। उहाँहरूले सरकारलाई, नेतृत्वलाई अपदस्थ गर्नको निम्ति जुन षड्यन्त्रकारी तरिकाहरू उहाँले अपनाउनु भएको छ, त्यसलाई हामीले चाहिँ लोहारको एक चोटद्वारा चाहिँ पुरै चकनाचुर पारिदियौँ। उहाँ प्रधानमन्त्री हुन चाहनुहुन्थ्यो, अनेक षड्यन्त्र जालझेल गरेर अविश्वासको प्रस्ताव ल्याएर अरू ल्याएर, तर अब हामीले त्यसलाई अब सदन नै विघटन गरिदिएपछि अब प्रधानमन्त्री पनि सकियो। त्यस कारण तपाईँ अब प्रधानमन्त्री हुनुहुन्छ भने अब तपाईँ आउनुहोस् वर्ग सङ्घर्षमा, अब जनताको बिचमा जानुहोस्, तपाईँ त्यो जनताको त्यो जनमत लिनुहोस् र प्रधानमन्त्री हुनुहोस्। तपाईँ पार्टी अध्यक्ष हुन चाहनुहुन्छ भने तपाईँ महाधिवेशनमा आउनुहोस् र महाधिवेशनबाट अध्यक्ष हुनुहोस् र लडेर सङ्घर्ष गरेर तपाईँले जित्नुहोस्, कार्यकर्ताको चाहिँ मन जित्नुहोस्, विश्वास जित्नुहोस्, जनताको मन जित्नुहोस्, जनताको विश्वास जित्नुहोस्। त्यसरी मात्रै चाहिँ जनताले चाहिँ तपाईँलाई प्रधानमन्त्री बनाउँछ र पार्टीले तपाईँलाई अध्यक्ष बनाउँछ र जनताले त्यसलाई मात्रै प्रधानमन्त्री बनाउँछ, कार्यकर्ताले त्यसलाई मात्रै प्रधान अध्यक्ष बनाउँछ जसको विचार सही छ, जसको नीति सही छ, जो देशभक्त छ, जो गणतन्त्रवादी छ, सङ्घीयतावादी छ, समाजवादी छ, जो मार्क्सवादी लेनिनवादी छ, त्यो अवसरवादी छैन, त्यसलाई चाहिँ कार्यकर्ताले अध्यक्ष बनाउँछ, त्यसलाई चाहिँ जनताले प्रधानमन्त्री बनाउँछ। त्यहाँ आउनुहोस्, तपाईलाई यो अवसर हो, तपाईँ किन यो अवसरबाट चाहिँ वञ्चित हामी गर्न चाहँदैनौँ? हामीले तपाईँहरूको माग पुरा गरिदिउँ। प्रधानमन्त्री हुन चाहनुभएको त आउनुहोस् त, अब चुनावमा आउनुहोस् र प्रधानमन्त्री हुनुहोस्। यो त तपाईँहरूको माग त हामीले पुरा गरिदियौँ। संसद पुनर्स्थापना होस् भन्नुहुन्छ त यो पुरानो संसदले तपाईँलाई प्रधानमन्त्री बनाउन सक्दैन।
सही हो।
अब नयाँ संसदले मात्रै तपाईँलाई प्रधानमन्त्री बनाउन सक्छ। त्यसकारण प्रधानमन्त्री हुनको निम्ति तपाईँ मध्यावधि निर्वाचनमा आउनुहोस्। हामीले उहाँहरूलाई यो मौका दिएका छौँ, यो हामीले उहाँहरूलाई निमन्त्रणा दिएका छौँ, हुनुहोस् र तपाईँले सही विचार लिएर जनताको बिचमा जानुभयो, सही कार्यक्रम लिएर जनतामा जानुभयो भने हामी मिलिहाल्छौँ नि त। हिजो पनि हामीलाई सही विचार जो चुनावको माध्यमबाट त्यो व्यक्त भयो त्यसले मिलाएको थियो। अब पनि अब सही विचार लिएर हामी गयौँ, जनताको बिचमा भयो भने फेरि पार्टीको एउटा नयाँ ध्रुवीकरण हुन सक्छ। हामीले उहाँहरूलाई यो एकताको पनि हामीले उहाँहरूलाई अफर दिएका छौँ, आउनुहोस्, चुनावको माध्यमबाट फेरि पार्टीमा फर्कनुहोस्, फेरि चाहिँ पार्टीलाई एकताबद्ध गरौँ, गुट चलाएर हुँदैन, तपाईँ पार्टीमा आउनुहोस्, पार्टी चलाउनु पर्यो भने यो हामीले उहाँहरूलाई आमन्त्रित गरेका छौँ। र यो एउटा ठुलो अहिले जुन अभियानमा हामी छौँ कमरेडहरू, आज जो हामी यहाँ उपस्थित भएका छौँ, देशव्यापी रूपमा अहिले भेलाहरू बैठकहरू बसिरहेको छ। हाम्रो नेकपाको चाहिँ मेचीदेखि महाकालीसम्म, हिमालदेखि चाहिँ तराईसम्म चाहिँ एउटा नयाँ अभियान, एउटा नयाँ अन्तरसङ्घर्ष, एउटा नयाँ वर्ग सङ्घर्ष चाहिँ अहिले चलिरहेको छ। र यो अन्तरसङ्घर्ष, यो वर्ग सङ्घर्षले हाम्रो पार्टीलाई इस्पात बनाउनेछ, एउटा चाहिँ सुदृढ गर्नेछ भने यो अभियान भनेको एउटा ठुलो शुद्धिकरण अभियान पनि हो। हामीले हाम्रो पार्टीलाई विजातीय तत्त्वबाट चाहिँ तिनीहरू पन्छिँदै गइरहेका छन्, पन्छाइदिएको छ क्या यो अन्तरसङ्घर्षले। भोलिको निर्वाचनले जो वास्तवमा देशभक्त छैनन्, जो सङ्घीयतावादी छैनन्, जो समाजवादी छैनन्, गणतन्त्रवादी छैनन्, जनताले तिनीहरूलाई किनारा लगाइदिन्छ। त्यस कारण वर्ग सङ्घर्षले अवसरवादीहरूलाई किनारा लगाउँछ, वास्तवमा जो प्रतिगामी हुन्, अवसरवादी हुन्, तिनीहरूलाई किनारा लगाइदिन्छ भने अन्तरसङ्घर्षले पार्टीभित्रका गैर सर्वहारा प्रवृत्तिहरूलाई, पात्रहरूलाई चाहिँ किनारा लगाउँदै जान्छ। यो दुईटा, यो वर्ग सङ्घर्ष, अन्तरसङ्घर्ष अहिले जो विशिष्ट रूपमा देखा परेको छ, ठुलो तरङ्ग। हिजो पार्टी अहिले पोखरी जस्तो थियो भने अब अहिले पुरा नदी गडगडाउँदै अगाडि बढे जस्तो भइरहेछ। हामीले त्यो देखिरहेका छौँ। अहिले कमरेडहरू यहाँ उत्साहले यहाँ चाहिँ नाच्नुभयो, गाउनुभयो, यो नदीको गडगडाहट हो चाहिँ। हामी बडा तीव्र गतिको साथमा पार्टीलाई फेरि एउटा नयाँ एकीकरण अभियान हो, यो नयाँ शुद्धिकरण अभियान हो चाहिँ। त यो एउटा अभियानमा हामी अहिले जुटेका छौँ। त कमरेडहरू, अब मैले यहाँ अलिकता टाइम अलि यहाँ ओभर पनि भयो, मेरो फ्लाइट चाहिँ अलि अगाडि सरेको हुनाले मैले धेरै कुराहरू यहाँ राख्नुपर्ने आवश्यकता पनि ठानेको छैन, किन मभन्दा अगाडिका अब हाम्रो माननीय मुख्यमन्त्रीज्यूले र स्थायी कमिटीका सहयोगी कमरेडले अलि कतिपय तफसिलमा, कतिपय डाटागत रूपमा पनि विषयलाई चाहिँ उहाँले राखिसक्नुभयो। त्यसैले म त्यता तफसिलमा गएन। मैले अलिकता सैद्धान्तिक र वैचारिक रूपमा विषयलाई अलिकता त्यही कमरेडले भनेकै कुरालाई अलिकता सैद्धान्तिक रूपमा मात्र मैले प्रस्तुत गरेको छु। र अहिलेको यो ऐतिहासिक घडीमा त्यस कारणले म अन्तिममा के अपिल गर्न चाहन्छु साथीहरूलाई भने कि हामीले सही विचार, सही नीति, सही लाइनको पक्षमा दृढतापूर्वक उभिन जरुरी छ र त्यो लाइनको दृढतापूर्वक समर्थन गर्न जरुरी छ र त्यो विचारको समृद्धिकरणमा, त्यसको विकासमा पनि हामीले आफ्नो ठाउँबाट त्यसमा भूमिका निर्वाह गर्नुपर्छ। एउटा दोस्रो कुरा, यो ऐतिहासिक घडीमा हामीले पार्टीको सही नेतृत्वलाई, नेकपालाई, नेकपाको अध्यक्षलाई, यसको केन्द्रीय समितिलाई चाहिँ दृढतापूर्वक हामीले समर्थन गर्नुपर्छ र त्यसको रक्षामा हामी चाहिँ दृढतापूर्वक उभिनुपर्छ चाहिँ। यो आजको यो भेलाको दुईटा निष्कर्ष हुन् भन्ने मलाई लाग्छ। मलाई लाग्छ यी दुईटा निष्कर्षहरू नै तपाईँहरूको जवाफ पनि हो, उत्तर पनि हो भन्ने मलाई लाग्छ। र यी जवाफहरूलाई एउटा दायित्वको रूपमा, एउटा जिम्मेवारीको रूपमा चाहिँ लिएर अब मध्यावधि निर्वाचनमा जो हामीले वैशाख 17 र 27 गते दुई चरणमा हामीले गर्ने भने अभियानमा कम्मर कसेर लागौँ। गाउँ गाउँमा, वडा वडामा चाहिँ 165वटा निर्वाचन क्षेत्रमा चाहिँ त्यो युद्धको मोर्चा हो, त्यो आन्दोलनको मोर्चा हो र त्यो मोर्चामा हामीले विजय हासिल गर्नै पर्छ र हामी अवश्य विजय हुनेछौँ। यही उद्घोषको साथ म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद पार्टी सचिवालय सदस्य।